अरे। 3 करोड पैसा रवि लामिछाने उठाउँदैमा 88 अर्ब समाधान हुन्छ? 40 वटा भन्दा बढी सहकारीका मान्छे पीडित छन्। 40 वटा भन्दा बढी सहकारीका तल सञ्चालक समितिका मान्छेले ल्याएर किन नथुनेको होइन? र जीबी राई मार्फत तपाईँलाई जति पनि कालाधन लुकाएका छन्।
पनि एकदम स्वागत र welcome छ तपाईँहरूलाई मेरो च्यानलमा। मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। आज पनि यस्तै यस्तै भिडियो लिएर आएको छु। आज पनि म विशेष रविको बारेमै प्रायः जस्तो भिडियो बनाउँछु। मैले कहिले बालेनको भिडियो बनाउँछु, यस्तै अब जे जे अहिले आएको छ विशेष भाइरल भएको छ त्यतिमा म भिडियो बनाउँछु साथीहरू। किनभने अहिले चाहिँ रविको धेरै हाइलाइट आएको छ। किनभने कति मान्छेले चाहिँ भन्ला रविले अब यति पैसा खाछ उति पैसा खाछ, नखा भए यसरी नाम कसरी आयो त मिडियामा? कहिले फाइनेन्समा फस्यो भन्छ, कहिले नागरिकतामा फस्यो भन्छ, कहिले पासपोर्टमा फस्यो भन्छ, कहिले केमा फस्यो भन्छ भन्ने। तर साथीहरू आफ्नो आत्मामा छातीमा हात राखेर कुरा गर्नु, रविले भ्रष्टाचार गरेको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? गरे भए अहिलेसम्म कानुनले किन चाहिँ सबुत चाहिँ जम्मा गर्नु सकेन? यति दिन उति दिन भन्दै म्याद राख्दै केही पनि होइन। यो तपाईँको यो के भने नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र भनेको नयाँ पार्टी हो। नयाँ पार्टी आएर चाहिँ एकदम भनौँ हाइलाइटमा आयो नि त। अब काङ्ग्रेस एमाले माओवादी पहिला तिनवटा पार्टी ठुल्ठुलो थियो, अब हाइलाइट एकैताल हाइलाइटमा आयो नि त। हाइलाइटमा आएपछि ल यसले अब सबै कुरा थाहा पाउनु भयो हाम्रो, यसले थाहा पाएपछि अब यसलाई केही नगऱ्यो भने हामी सबैजना मिलेर यसलाई केही नगऱ्यो भने चाहिँ यसले चाहिँ हाम्रो पार्टी डुबाउँछ र हाम्रो यिनीहरूले सत्ता कायम गर्छ र यो अब यसले के गर्छ, रविले चाहिँ के गर्छ भन्ने डरले चाहिँ विभिन्न यो भइरहेको साथीहरू तपाईँ ढुक्क हुनु, रविले केही पनि गरेन। गरे भए त्यत्रो दिन जेलमा थुन्दाखेरि खै त सबुत, सबुत त ल्याउनु पऱ्यो नि। कहिले के भनेको छ, कहिले सम्पत्ति सुझोस् भनेको, कहिले के भनेको, कहिले के भनेको, कहिले यस्तो भनेको, त्यो भने मात्रै हो साथीहरू। तपाईँहरू केही पनि नपत्याउनु होला साथीहरू, यो भिडियो हेर्नु होला। यो दाइले के भनेको छ नि भने नि, अब म पनि साथीहरू नडारी भन्नुपर्दाखेरि फेरि मैले भन्दाखेरि म फेरि घन्टीकै पार्टी यताउति होइन, म कुनै पनि पार्टीमा लागेको छैन साथीहरू। मैले कुनै अहिलेसम्म कार्ड पनि बनाएको छैन, कुनै पार्टीमा पनि लागेको छैन, अहिलेसम्म मैले कुनै भोट पनि हालेको छैन। 14 वर्ष 15 वर्ष जति भयो होला मैले चुनावमा भोट पनि अहिलेसम्म हालेको छैन, किनभने हालेर फाइदै छैन। जुन जो यहाँ कानै छिरेको जस्तै तपाईँले हामीले चुनावमा भोट हाल्छ, दालचिनी चामल ग्यासको भाउ डिजल पेट्रोल भाउ तुरुन्तै बढ्छ, सरकारले जित्छ, किन उसले पैसा लगानी गरी आउँछ। प्रायः जस्तो अब सहरको मान्छे त प्रायः जस्तो बिक्दैन, बिक्ने भने प्रायः जस्तो अब कोही कोही बिक्ला न त गाउँकै मान्छे हो। अब 1000 रुपियाँ दिन्छ, माछ भात खान्छ, आनन्दमा ए ती मान्छे देखाइन्छ, हजार सयको तातामा हजारको तातामा मान्छे देखाइन्छ, ल अब आमै यसपालि चाहिँ काङ्ग्रेसले जित्ने भयो, ल नानी यसपालि चाहिँ एमाले जित्ने भयो भनेर त्यसै हल्ला हल्लाले त्यत्तिकै जित्छ। जसको मान्छे धेरै देखाउनु सक्यो त्यसकै जित्छ साथी। त्यस कारणले गर्दा साथी त्यो दाइ हाम्रो दाइ त्यो दाइले के भनेको छ एकताल हेर्नु होला दाइको। र म के भन्न चाहन्छु नि, यो सबै फसाउनु लागेको समस्या यो अहिले शेरबहादुरको गठन र यो केमा एमालेको गठनको सरकारले चाहिँ सबै फसाउनु मात्रै लाग्यो। त्यसो भएन त शेरबहादुरको श्रीमतीको किन छानबिन भएन? हँ, भुटानी शरणार्थी किन छानबिन भएन? त्यो रविले त्यो छानबिन गर्न लागेको थियो, किन भएन? सबभन्दा पहिला त हुनु पर्यो नि त। सबै यो सामसुममा टाल्नुको लागि रविलाई मात्रै मान्छेको जनताको ध्यान र अर्को ध्यान यही रविपट्टि मात्रै गयो। पहिला गगन थापाले के भन्थ्यो, के भन्थ्यो रविको बारेमा, फाइनेन्सको यताउति भन्थ्यो। अहिले रवि हिरासतमा पसेपछि गगन थापा चुप्प छ, बोल्दैन। किन थाहा छ? उसको पार्टीको मान्छे पनि यसमा छ, त्यस कारणले चुप्प लागेर बसेको। न त पहिला त फुत्रुर फुत्रुर उफ्रिरहन्थ्यो त, रविले यस्तो गरे, रविले उस्तो गरे, यस्तो गरे, कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ। अहिले कारवाही गर्छ भन्छ, भन्दैन। अहिले पत्रकारले इन्टरभ्यू दिनु लाग्यो भने एकछिन म भ्याउँदैन, एउटा मिटिङ छ पछि पछि भनेर चाहिँ यसरी जान्छ गगन थापा। त्यस कारणले गर्दा साथीहरू एमालेको मान्छे नि काम छैन, काङ्ग्रेस मान्छे नि काम छैन, यिनीहरूको दुइटै पार्टीको मान्छे मिलेको। किनभने यो थोरै पैसा होइन नि साथीहरू, यो जीवनमा हामीले नदेख्ने पैसा, नकमाउने पैसा, नसोच्या पैसा हो यो। 88 अर्ब भने थोरै पैसा हो भने जेरो कति हुन्छ त्यो पनि थाहा छैन मलाई, कतिवटा जेरो हुन्छ त्यो।
रविको गर्जन। रासोपाको पदाधिकारी विरुद्ध अवहेलना निवेदन दर्ता गर्न अस्वीकार। पूर्व मन्त्री अधिकारी मुछिएको प्रकरणमा थप 2 जना पक्राउ, 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले थुनामा राख्दैमा बाघस्याल नहुने प्रतिक्रिया दिएका छन्। रूपन्देही जिल्ला सरकारी वकिलको कार्यालयबाट उनले रूपन्देही लगिएको थियो। बुटवलमा रहेको सुप्रिम सहकारीको रकम अपचलनमा अनुसन्धान गर्न प्रहरीले गेट बाहिर रासोपाका नेता कार्यकर्ताले व्यवस्था भने निकै कडा पारिएको थियो।
दिनभर सरकारी वकिलको कार्यालयमा लामिछानेको बयान लिइयो। उनलाई भित्र बयान दिँदै गर्दा बाहिर सञ्चारकर्मी तथा समर्थकहरू उनको पर्खाइमा रहेका थिए। केहीले नारा भने लगाइरहेका थिए। नडराउ रवि दाई, जनता तिम्रो साथमा छन् भन्दै नारा लगाउँदै समर्थकहरू रवि लामिछानेको पर्खाइमा थिए। करिब 5 बजे बयान सकियो। रवि लामिछानेलाई सरकारी वकिलको कार्यालयको पहिलो तलाको कोठाबाट बारदलीमा ल्याइयो। तलाबाट समर्थकहरूले रवि दाई don't worry भन्दै हौसला प्रदान गरिरहेका थिए। बारदलीबाट रवि लामिछानेले थम्स अप गर्दै मुस्कानको साथ भने थुनामा राख्दैमा बाघ स्याल हुँदैन। त्यहाँ उनले थप केही बोल्न खोजेका थिए, तर प्रहरीले भने बोल्न दिएनन्। उनको हात समातेर प्रहरीले उनलाई अघि बढाए र जिल्ला प्रहरी कार्यालयतर्फ लगे।
रवि दाई, रवि दाई, दाई don't worry.
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारीहरू विरुद्ध पेश भएको अदालतको अवहेलना निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालतको सहरजिस्ट्रार अच्युत कुइकेलले कहाँ कुन घटनाले कसरी अदालतको अवहेलना भएको हो भन्ने विवरण नखुलाइएको।
साथीहरू, तपाईँले सुन्नै भयो होला, रवि दाइले त के भन्नुभएको छ, बाघलाई खोरभित्रमा राख्दा बाघ स्याल हुँदैन। बाघ भने बाघै हो कि खोरभित्र बस्दा नि बाघै हो र बाहिर बस्दा नि बाघै हो साथी। त्यस कारणले गर्दाखेरि उहाँले केही पनि गल्ती गरे छैन। उहाँले बारम्बार बारम्बार भनेको छ। अब कतिचोटि भनियो जनतालाई, कहिले उहाँले बारम्बार हात जोडेर मैले त केही पनि त्यस्तो सहकारीमा पनि मेरो केही पनि हात छैन, मैले केही पनि पैसा पनि खाएको छैन, बाबै पहिला पनि गृहमन्त्री त्याग्छु भनेको थियो उहाँले होइन। त्यस कारणले गर्दा यो सबै यो भइरहेछ नि, यो अहिले राजनीति चलपल यो सबै यसमा कसैको पनि दोष लाग्दैन कि मलाई, सबै यो राजनीतिको यो केपी ओलीको दोष हो। मेन कुरा केपी ओली र शेरबहादुर देउवाको यो चलपल हो। उसको आफ्नो श्रीमती बचाउनलाई यो दुनियाँ दिवाना गरिरहेको छ। उनीहरूको के साथ खै त काङ्ग्रेसको मान्छेलाई एमालेको मान्छेलाई पनि थुन्नुपर्छ, त्यो फाइनेन्समा छ ऊ पनि भन्थ्यो, खै त छानबिन गरे। गगन थापालाई भन्दा गगन थापा चुप लाएर म एकछिनपछि एकछिन भन्छु साथी। उनीहरूको मान्छेलाई भन्दा त यस्तो उनीहरू, किनभने उनीहरूको आफ्नै सरकार छ, अब बोल्नु भएन। त्यस कारणले गर्दाखेरि त्यो सरकार कसले बनायो? हामी जस्तो तपाईँहरू जस्तो जनता मिलेर बनाएको। त्यस कारणले गर्दाखेरि बनाउनु जसले सक्छ बिगार्नु पनि सक्छ साथीहरू है। विचार गर्नु तपाईँले चाह्यो भने तपाईँले जे पनि गर्नु सक्छ। तपाईँहरू जस्तो हामी जस्तो मिले पनि जे पनि गर्नु सक्छ, तर मिल्नु पऱ्यो क्या। अब तपाईँहरू हामी अब कसैले भन्ला फल्लाले यस्तो खायो, फल्लाले उस्तो खायो, सबुत बिना मान्छेलाई त्यत्तिकै आरोप लगाउनु हुँदैन है। म चाहिँ के भन्छु नि, अब रविलाई अहिले 25-26 दिन कति दिन भइसक्यो, जति दिन भए पनि सबुत त फेला परेका छैन नि। फेला नपारे जान्सम्म जे पनि भन्नु मिल्दैन, किनभने नि चाह्यो भने त तुरुन्तै फेला पार्न सक्ने हो त। अब सबुतै छैन, अब कहाँबाट बनाउने? जबरजस्ती कि ल्याप्ची हान्नु पऱ्यो जेलमै, अब कुटकाट गरेर अब समातेर जबरजस्ती ल्याप्ची लाउनु पऱ्यो, कागज हाल्नु लेख्नु पऱ्यो फल्नाले यति पैसा खान्छ भने जबरजस्ती, अनि मात्रै सबुत बन्छ। त्यो पनि अब जबरजस्ती गर्नु मिल्दैन। किन मिल्दैन भने पुलिसले त्यस्तो अहिले पहिला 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 गर्नु मिल्थ्यो, अहिले अब 10 वर्ष जति भयो पुलिसमा त्यहाँ खोरमा अब पुलिस थानामा पहिला धेरै पिट्थ्यो मान्छेलाई, अब पिट्दा पिट्दा कोही माथितिरै गयो, कोही के भयो साथीहरू। त्यस कारणले गर्दाखेरि अब त्यस्तो गर्नु पाउँदैन पुलिसले, शोषण गर्नु पाउँदैन, पिटपाट यताउति गर्नु पाउँदैन। पुलिसले भने सोध्ने मात्रै हो र हप्की दप्की त गर्नु पाउँछ, अब बोल्नु त पाइहाल्छ नि। अब कोही डराउँछ भने कोहीले ल्याएकै छैन भने त जे भने पनि डराउँदै डराउँदैन, जे गरे मैले केही गरेँ नि ल गर भनेर सोध्यो भने जस्तै रवि दाइले त्यही भने बाघ बाघ नै हुन्छ, भित्र बस्यो नि बाहिर बस्यो नि खोरमा बस्यो नि। त्यसरी जनतालाई पनि रवि दाइले के भनेको छ नि, आत्तिनु पर्दैन, डराउनु पर्दैन, मैले केही ल्याएकै छैन, मलाई सबै फसाउला केपी ओलीले भनेर त अस्ति भन्नुभएको छ भिडियोमा, तपाईँले सुन्ने भयो होला साथीहरू। त्यस्तै कारणको लागि साथीहरू मेरो च्यानल चाहिँ तथ्य सत्य रिपोर्टर रन्जित बलामी च्यानललाई सब्सक्राइब गर्नु होला। जति पनि छ दिदीबहिनी दाजुभाइ नयाँ नयाँ जति पनि मेरो च्यानल हेर्छ सबैले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। किनभनेदेखि सबभन्दा पहिला चाहिँ मेरो भिडियो तपाईँको सामुन्ने आउँछ। म भिडियो तुरुन्तै बनाउँदैन, म अलिकति दुई चारवटा भिडियो म पनि हेर्छु र सबैको डिटेल सत्य चाहिँ कुन हो, मेरो च्यानलको नामै किनभने तथ्य सत्य रिपोर्टर। त्यस कारणले गर्दाखेरि सत्य बुझेपछि मात्रै म च्यानल चाहिँ रिपोर्ट बनाउँछु। तर अलिक ढिलै हुन्छ, जस्तै अरूको चाहिँ अब चाँडै हुन्छ नि, मेरो त अलिक ढिलै हुन्छ, किन म बुझेर बनाउँछु। किनभने बोल्नु पायो भने मान्छेलाई प्याच्च नबोल्नु र बन्द पायो थ्याच्च नबोल्नु त उखानै सुन्नु भयो होला तपाईँले बुढापाकाको। त्यस कारणले साथीहरू आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। यस्तै यस्तै च्यानल हेर्नुभयो चाहिँ तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु साथीहरू। Bye bye.